स्वागत छ साथीहरू यहाँहरू सबैलाई यो हाम्रो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले नयाँ डिमान्ड लिएर आएको छु साथीहरू, मलेसियाको।
आज मैले
यदि तपाईँ मलेसिया सिक्युरिटी गार्डमा काम गर्न जाने सोच बनाउनु भएको छ भनेपछि तपाईँले एकदमै इन्फर्मेसन मिल्नेछ।
जानकारी
राम्रो राम्रो कुराहरू म तपाईँहरूलाई सुनाउन गइरहेको छु। कम्पनीले कति सेलरी दिन्छ भन्ने बारेमा र ओटी हुन्छ कि हुँदैन, महिनामा कति दिन काम गर्नुपर्छ र मलेसियाको कति सौ रिङ्गेट तपाईँलाई एक महिनाको सेलरी मिल्छ र कम्पनी कस्तो हो भन्ने बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु।
AS group लिमिटेड पर्छ। तपाईँलाई भिडियोमा छ।
सर्वप्रथम त म तपाईँहरूलाई कम्पनीको नाम भन्न गइरहेको छु, लिस्टन सिक्युरिटी SDN BSG।
वैशाख 14 मे 2025मा
यो मैले तपाईँलाई भिडियो नभगाउनु होला, किनकि तपाईँले भिडियो भगाएपछि भेटिँदैन।
14 मे
मैले स्क्रिनसट हालेको छु।
हुनेछ इन्टरभ्यू।
त्यो स्क्रिनसट भनेको तपाईँको चाहिँ एक सेकेन्डको पनि हुँदैन, त्यो फ्याट्ट गइहाल्छ।
8 घन्टा
तपाईँले त्यहाँ गएर हेर्नुभयो भनेपछि 8 घन्टाको पैसा कति दिएको छ त भन्न त म मुखले पनि भन्थ्यो, तर पनि त्यो स्क्रिनसटमा पनि हालेको छु।
मलेसियाली 12 घन्टाको
त्यहाँ पनि मेन पावरको पनि नाम छ तपाईँको, किनभने तपाईँले स्किप नगरिकन भिडियो हेर्नुभयो भने सबै सम्पूर्ण जानकारी तपाईँले त्यहाँ पाउनुहुनेछ साथीहरू। लिस्टेन सिक्युरिटी
दिने
SDN BSG मलेसियाको हो।
तपाईँको खर्च गरिरहेको छ।
यसको डिमान्ड AS international group private लिमिटेडमा काठमाडौँमा आएको छ साथीहरू।
12 घन्टाको यहाँ सेलरी
यसको इन्टरभ्यू भनेको वैशाख 31 गते हुनेछ, 14 मे 2025मा हुनेछ।
राम्रो हुनेछ र अहिले नयाँ नियममा काम त्यस कारणले अहिले एकदम गर्मी
तपाईँको चाहिँ 8 घन्टाको सिक्युरिटीको सेलेरी 8 घन्टाको
बस्न पनि गाह्रो हुन्छ।
RM 1700 दिन्छ भनेपछि तपाईँले सिक्युरिटीमा काम गर्दाखेरि तपाईँले अनिवार्य 12 घन्टा काम गर्नुपर्ने हुन्छ साथीहरू।
खाना पैसा धेरै र सब्सक्राइब अहिले
खाना चाहिँ आफ्नो आफूले पकाएर खानुपर्ने छ। सुत्न चाहिँ कम्पनीले रुम दिनेछ,
र सबै
तर रुम यस कम्पनीले रुम दिनेछ, कुनै ठाउँ एकदम स्ट्यान्डर्ड एकदम राम्रो रुम हुनेछ भनेपछि कुनै ठाउँ एकदम कचडा भेडा बाख्रालाई हाले जस्तो हाल्छ।
कुन भएकाले
एसी पनि हुन्छ सेक्युरिटीले काम गर्ने ठाउँमा। यो एसी मैले देखाउँदै गरेको थिएँ, अहिले भन्न बिर्सेछु पहिल्यै।
राम्रै हुनेछ।
लाइक र सब्सक्राइब गर्न नबिर्स्नु होला, फटाफट गरिहाल्नु होला, किनकि अहिले बिर्सिन्छ। र तपाईँहरूलाई भेहिकलको बारेमा पनि केही जानकारी दिने गइरहेको छु। भेहिकल एन्ट्री भनेको तपाईँको चाहिँ गाडी नम्बरहरू लेख्ने हो। जस्तै यता लेखिसकेको छ, अब मैले लेखिसकेको देखाएन तपाईँलाई, त्यो देखाएर पनि फाइदा छैन, यहीँ हेरेपछि तपाईँले राम्रोसँग थाहा पाउनुहुनेछ। यो हो तपाईँको सिरियल नम्बर। अलि पङ्खाको आवाज आयो, अलि मैले पङ्खा बन्द गरिदिएँ। यो हो तपाईँको सुरुमा सिरियल नम्बर, अनि यो भेहिकल नम्बर भनेको गाडीको नम्बर। यो त अनिवार्य सेक्युरिटीले लेख्नै पर्ने छ, गेटमा बस्ने काम हो सेक्युरिटीको। अनि ड्राइभर नेम, ड्राइभरको नाम यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यो एउटा लाइन सुरुबाट अन्तिमसम्म त्यो एकजनाको आउनेछ। अनि ड्राइभर नाम लेखिसकेपछि कम्पनीको नाम, त्यो कुन कम्पनीबाट त्यसले सामान ल्याएर आएको छ, के माल ल्याएर आएको छ त्यो लेख्ने। अब यहाँ यस नम्बर भनेको तपाईँको चाहिँ लाइनै आउँछ तल, पहिला एउटा आयो भने 1, त्यसको मुनि 2, अनि 3 4 5 6 गर्दै गर्दै त्यो कति गाडी आउँछ नि, त्यो सिरियल नम्बर हो सुरुको। अनि यो आयो भेहिकल नम्बर, यो गाडीको नम्बर। यहाँ के हुन्छ अब त्यही सट्ट लेख्दै जाने गाडीको नम्बर। त्यसपछि आयो तपाईँको चाहिँ यो गाडी चलाउने ड्राइभरको नाम, ड्राइभर नेम यहीँ आउँछ। सिर्फ त्यो लाइनै आउँछ, यहाँबाट लेख्दै लेख्दै यहाँबाट लेख्दै लेख्दै यहाँ अर्को सम्म पाउनसम्म आउँछ। अनि कम्पनी नेम, जस्तै अब गाडी त आयो सबै लेख्नुभयो, अनि त्यो गाडी मात्रै लेखेर भएन नि त, प्रुफको लागि कुन कम्पनीबाट आएको थियो, अशोक लाइल्यान्ड, सोनी, कुन कुरियर पनि आउन सक्छ। कुरियरको गाडी कुरियर मात्रै लेखेर भएन, त्यो कुरियरको नाम पनि हुन्छ, सामान लिएर आएको, त्यहाँबाट यो कति बजे आएको थियो अनि कति बजे गएको छ, इन आउट टाइम हाल्नुपर्ने हुन्छ। त्यहाँबाट यो ड्राइभरको कन्ट्याक्ट नम्बर अनिवार्य स्पष्ट बुझिने गरेर त्यो हतार हतारमा लेख्नु हुँदैन, किनकि आफैले लेखेको नम्बर आफैले बुझिँदैन। त्यस कारणले एकदम एकदम बुझिने तरिकाले लेख्नुपर्ने छ, किनकि कुनै पनि मिस्टेक भयो भनेपछि तुरुन्त हामीले ड्राइभर या त बिल बिर्सेर गएको हुन्छ, या त रङ पार्किङ गलत पार्किङ गरेर भागेको हुन्छ। त्यस कारणले अनिवार्य त्यो ड्राइभरको कन्ट्याक्ट नम्बर जरुर लेख्न चाहिन्छ। यो साथीहरू एकदम मलेसियामा यस्तै हरियाली हुनेछ, जतासुकै हावा एकदमै चल्ने छ र पानी पनि एकदमै परिरहनेछ, धुलो उड्दैन। मलेसियामा मान्छे त्यो कालो मान्छे गए पनि गोरो हुनेछ। तपाईँलाई अहिले मेरो एउटा भिडियो आउनेछ, त्यस भिडियोमा देखेपछि तपाईँ म मलेसिया अहिले नेपाल आएको छु म त मलेसिया आउँदाखेरि एकदमै गोरो थिएँ। गिलास बजाएर सब्सक्राइब गर्नु भनिदिएको छु मैले, तपाईँले गर्न नभुल्नु होला। यस्तो जिम पनि सेक्युरिटीले रुममा गरिराख्छन् मलेसिया, आफै किने हुन्छ। लाइक सब्सक्राइब गर्नु होला, म यस्तै यस्तै भिडियो अनिवार्य ल्याउने छु। र साथीहरू मैले भन्न बिर्सेको कुरो त्यही हो, RM 2300-2400 मलेसियाको रिङ्गेट तपाईँले मजाले कमाउन सक्नुहुन्छ र रक्सी सस्तो छ, तपाईँको चाहिँ 6-7 रुपियाँमा बियर पाइन्छ, 8%को, अब 12%को 16%को त्यो खानु होला। त मासु पनि एकदम 5-7 रुपियाँ केजी छ, त्यो पनि सस्तो छ। रासन पानी पनि खासै त अरूले महँगो छ भन्छन्, खासै महँगो छैन। म 10 वर्ष त्यहीँ बसेर आएको मान्छे हुँ। जाति चामललाई त्यो जमानाबाट त्यो 26 रुपियाँ बेचेको छ मलेसिया रिङ्गेट 26 रुपियाँमा, त्यो 10 साल जति भइसक्यो, कुनै रेट बढेको छैन। जसरी नै 50, 60, 70 हजार मजाले कमाउन सकिन्छ। ओटी सोटी भयो भने अझ बढी पनि हुनसक्छ। र ओटी चाहिँ कुनै कम्पनीले दिन्छ भने कुनै कम्पनीले ओटी दिने छैन। सन्डेको अनिवार्य ड्युटी गर्नुपर्छ सबै जस्तो ठाउँमा। हप्ताको 6 दिन भनेर भन्छ मेन पावरले, त्यो नपताउनु होला। 7 दिन मजाले काम गराउँछ, 7 दिन हो। सेक्युरिटीलाई खासै छुट्टी हुँदैन। मेन पावरले अलिअलि त गफ हानिहाल्छ नि। यदि तपाईँले मलेसिया गएर मलेसिया रिङ्गेट पैसा कमाउन चाहनुहुन्छ भने अहिले 30 भइसकेको छ एकको, मजाले पैसा कमाउनुहुन्छ। तपाईँको 1000 मलेसिया 1000 रुपियाँको नेपाली 30,000 ड्याङ्गै हुन्छ। तपाईँले 3,000 रुपियाँ कमाउनु भयो भने ओटीसोटी गरेर 30 तिया 90 भइहाल्छ। अरू 30 र 5तिर नजाने भने पैसा एकदम नै बच्छन्। र म बस्ने रुम यस्तो थियो पहिला मलेसियामा, एकदम भिआइपी रुमै थियो। तपाईँको चाहिँ यो 16 तलामाथि मेरो रुम थियो, सुत्ने बेड हो। म ड्युटीबाट आएर मैले कहिलेकाहीँ गल्ती गरेपछि यस्तै बङ्गालीहरूले पनि हान्न सक्छ, तर ड्युटी चाहिँ एकदम राम्रोसँग गर्नुपर्छ र रक्सी खान हुँदैन र निहुँ खोज्न हुँदैन। निहुँ खोज्ने भनेपछि अर्का देशमा गएर पिटिहाल्छन्। तपाईँले अब केही नभनेपछि, कसैसँग नबोलेपछि तपाईँलाई कसैले आएर हान्दैन। र ड्युटी आफ्नो एकदम राम्रोसँग निभाउनु पर्ने हुनेछ। त यदि ड्युटीमा पनि चाइनिजहरूले अब रक्सी खाएर के अरे हान्न आयो भनेपछि तपाईँले त्यो उसँग लड्ने कोसिस नगर्नु होला कि चाइनिज कालीहरूले तपाईँ सिधा आएर अब एकदम ठुलो एरिया हुन्छ, पार्किङतिर कुनै एउटा कुनामा गएर लुक्नु होला। किनपछि लड्छु म नेपाली हुँ, म गोर्खाली हुँ, ल देखाउँछु पावर भनेर त्यस्तोतिर नलाउनु होला अर्को देशमा, किनकि आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्ने हुन्छ साथीहरू। र कम्पनीको रुम हुनेछ, टाढा भयो भने कम्पनीले गाडी लगेर ल्याउन छोडिदिन्छ र शामको ड्युटी छुटेपछि कम्पनीले फेरि रुममा ल्याएर छोडिदिन्छ। यदि नजिकै छ कम्पनी भनेपछि, त्यो रुमको नजिकै छ भनेपछि आफै हिँडेर जानुपर्ने हुन्छ र आफै आउने आफै जाने गर्नुपर्ने हुन्छ। बसको सुविधा त्यहाँ कहिलेकाहीँ हुन्छ, अब बसभन्दा पनि ट्याक्सी चल्छ त्यहाँ। ग्र्याब भन्ने आफ्नो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। मोबाइलमा डाउनलोड गरिसकेपछि ग्र्याब आइहाल्छ आफ्नो तपाईँ उभिएको ठाउँको अगाडि नै आउँछ। त्यसको नम्बर हेर्ने, नम्बर ड्राइभरको कस्तो कपडा लगाएको छ सबै जानकारी त्यहीँ आइन्छ। यो साथीहरू यसलाई एकदम जुम गरी गरी हेर्नुहोला। यसमा हो भ्याकेन्सी आएको, डिमान्ड आएको। यो मेन पावरमा AS international private limited company हो यो मेन पावरको नाम। यो मैले काटेर हालेको छु किनकि तपाईँहरूले राम्रोसँग देख्नुहुन्न भनेर। अनि यसको अर्को पिस यो सिद्धिने बित्तिकै तपाईँको चाहिँ उता राइट साइडको आउँछ, यो लेफ्ट साइडको, किनकि तपाईँले यहाँ मलेसियामा रोजगारको बारेमा त मैले एउटा साथीले मलाई पठाइरहेको थियो। अहिले काठमाडौँमा मेन पावरमै काम गर्छ। यहाँ तनखाहरू अनि यो मेन पावरको नाम र मलेसियाको कम्पनीको नाम दिइरहेको छ। तपाईँले गुगलमा गएर सर्च गरेर पनि यो कम्पनीको बारेमा बुझ्नुहुनेछ। यो 2000मा खुलेको थियो यो कम्पनी, भनेपछि 2000मा खोलेको थियो भनेपछि यो एकदम राम्रो कम्पनी हो। मलेसियामा अब यस्तो डन्डा पनि बोक्न पर्छ, चोता भन्छ, चोता उहाँको मलाइ भाषामा। यो फ्याट यस्तो स्पिडमा हान्दाखेरि निस्किन्छ र माथि लाँदाखेरि चाहिँ यो आफै भित्र पस्छ। त्यही हो साथीहरू, गाह्रो खासै केही हुँदैन। म मलेसियाबाट उडेर